बुवालाई जन्मदिनको धेरै धेरै शुभकामना। आज जतिजना हामीले यहाँ बोल्यौँ, सबैभन्दा खरो आवाज चाहिँ मलाई उहाँकै लाग्यो। अचम्म लाग्यो, 100 वर्षको उमेरमा त्यस्तो आवाजले बोल्नुभयो र कुनै पनि चस्मा बिना नै पढेर सुनाउनु भयो, त्यो पनि अर्को आश्चर्यको विषय हो। उहाँ आफैमा एउटा आश्चर्य नै आश्चर्य को विशेषता भएको व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने कुरा सम्पूर्णले गर्नुभयो। र अहिलेको देशको स्थितिमा उहाँ जस्तो व्यक्तिको बारेमा चाहिँ काठमाडौँ महानगरपालिकाभित्रै नभएर पनि देशभरि नै उहाँको विशेषता, उहाँले दिन सक्ने प्रेरणा चाहिँ हाम्रो यो मूल समारोह समितिले आगामी वर्षभरि गर्ने कार्यक्रममा चाहिँ यो सूचना प्रवाह गर्न सक्यो भने नयाँ पुस्तालाई चाहिँ उहाँबाट निकै नै प्रेरणा मिल्नेछ। विशेष गरी डाक्टर साहबहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू अहिलेको देशको स्थितिमा देशमै रहेर 100 वर्ष बिताउन सक्नुहोस् भन्ने उहाँबाट प्रेरणा जाओस्। र यहाँ अनि उपस्थित अब नेपाल सरकारका कार्यवाहक प्रधानमन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ। अहिलेको स्थितिमा जुन स्वास्थ्यकर्मीहरू बाहिरिँदै जाँदै हुनुहुन्छ, उहाँको रक्षा र सुरक्षा गर्नलाई चाहिँ कठिन परेको अवस्थामा उहाँको उदाहरण दिएर उहाँलाई जस्तै देशमै बसेर सेवा गर्न पनि सकिन्छ भन्ने कुराको डाक्टर साहबहरूलाई, नर्सहरूलाई एउटा सुरक्षाको व्यवस्था होस् र उहाँ जस्तै सबैको 100 वर्ष मनाउन पाइयोस् भन्ने पनि कामना गर्न चाहन्छु। र कार्यक्रमको सुरुमा नै के भनियो भन्दाखेरि 5वटा राजा, 35वटा प्रधानमन्त्री भनियो। भनेपछि एउटा व्यक्तिले आफ्नो पेसा इमान्दारितापूर्वक गर्नलाई, आफ्नो कामलाई चाहिँ निरन्तरता दिनलाई कुनै पनि तन्त्रले केही फरक पर्दैन रहेछ भन्नेको उदाहरण हुन सकेको। मान्छेले आफ्नो काम, आफ्नो पेसा गर्नलाई, चाहे त्यो स्वास्थ्य क्षेत्र होस्, इन्जिनियरिङ होस्, शिक्षा क्षेत्र होस्, जुनसुकै क्षेत्र होस्, आफ्नो काम गर्नलाई केही कुराले फरक पर्दैन रहेछ, राजनीतिले फरक पर्दैन रहेछ, तन्त्रले फरक पर्दैन रहेछ र आफ्नो पेसामा चाहिँ मान्छे इमान्दार भएर देशमै रहेर देशको सेवा गर्न सक्छ भन्ने प्रेरणा उहाँले जुन दिनुभएको छ, त्यो 3 करोड नेपालीले बुझ्नुपर्छ। त्यो सबैमा त्यो प्रेरणा जाओस्, यही शुभकामना दिन चाहन्छु। र तपाईँहरू सम्पूर्ण विभिन्न निकायबाट आउनु भएको छ, यो सबै निकायमा उहाँ जोडिनु भएको छ, अध्यक्ष भएर, सल्लाहकार भएर। यति धेरै निकायहरू रहेछ, उहाँले।